Morning, girls.
Morning, ma'am.
Morning, ma'am.
Good morning, ma'am.
Morning. Good afternoon. ल अब हामी 124 पेज नम्बरमा छौँ है। ल 24 को हिजो 1 को हामीले गरिसक्यौँ, अब 2 मा।
Presentation is being shown at the sharing screen.
ल 2 मा हेर त, जो 1 को हामीले छान्नु पर्ने थियो त्यो छान्यौँ। अब 2 मा हेर्ने, 2 मा त्यहाँ प्रत्यय लागेका शब्दहरू छान्नु पर्नेछ। पढ्दै जानुपर्छ, के के रहेछ हेरौँ त। पर्खनुहोस्, जानुभन्दा पहिला अरूको आँसुको मूल्य पनि बुझेर जानुहोस्।
जानुभन्दा पहिला अरूको आफ्नो
तपाईँ आफ्नो आपतमा विचलित हुनुहुन्छ तर अरूको आपतमा हाँस्नुहुन्छ। एउटा चेतनशील मान्छे भएर छ त्यहाँनिर,
चेतनशील मान्छे भएर पनि तपाईंभित्र
भएर पनि के हो त? प्रत्यय व्युत्पन्न शब्द अथवा प्रत्यय लागेको शब्द हो।
भएर पनि
भएर के भएर बन्छ त भन्दा who plus ए र भएर हुन्छ, बुझ्यौ नि? Who plus ए र भएर,
हो प्लस एर भएर
भएर पनि तपाईँ भित्र खै अपनत्वको भावना, आफ्नो जोडत्व अपनत्व।
भावना।
अरूलाई खाने बाघले आफूलाई पनि खान सक्छ, अरूलाई पर्ने समस्या तपाईँलाई पनि पर्न सक्छ। देश नबने हामी कोही बन्दैनौँ। यो देश कुनै एक व्यक्तिको मात्र होइन, समाजको हो, देश समाजको देश हो, तपाईँ हामी सबैको देश हो। त्यसैले एक अर्काको दुःख सुख साटफेट गरी मिलेर बाँचौँ। मिलेरै समस्यासँग मिलेर मिलेरैमा के लाग्छ? मिलजोड ए र मिलेर, मिलजोड एरै मिलेरै लाग्छ। समस्यासँग लडौँ, लड प्लस औँ लडौँ हुन्छ। होइन भने भोलि यही पेटीमा पेट जोड ई के हो त? पेटी। तपाईँको न्युचे, तपाईँको रामदयाल, तपाईँको नरेन्द्र अनि तपाईँको लाक्पा भेटिनेछन्। समय अझै बितिसकेको छैन। यो दुर्व्यसनको जडलाई उखाल्ने काम एउटा व्यक्तिले मात्र सक्दैन। यो अभियान असल छोराछोरीको अनि कर्तव्यनिष्ठ छ। कर्तव्य जोडनिष्ठ, कर्तव्यनिष्ठ अभिभावकहरूको सामूहिक अभियान हो। समूह इक के हो त? सामूहिक हो अभियान हो। यो अभियान एक सचेत नागरिकको हो। यो अभियान तपाईँ र हाम्रो हो, तपाईँ र हाम्रो हो भनेको छ। त्यसैले यो काम सबै मिलेर गरौँ, मिलेर गरौँ भनेको छ नि। गरौँ पनि के लाग्छ त? गर जोड औँ के हो? गरौँ लाग्छ त्यहाँ पनि। ल अब यहाँबाट छान्नु र निर्माण प्रक्रिया पनि देखाउनु भनेको छ। कतिवटा शब्दहरू हामीले छान्यौँ। अब खास जाँचमा आउने खालको प्रश्न तल दिएको छ, हेर त। 3 नम्बरमा दिएको छ। 3 मा हेर, दिएका शब्दहरूको प्रकृति प्रत्यय छुट्याउनुहोस् भनेर।
तिमीहरूले छुट्याउने है कतिको सक्छौ। बोलक्कड आएको छ त्यहाँ।
बोल प्लस अक्कड।
बोल जोड अक्कड बोलक्कड। लिखतको लेख जोड अत के हो त? लिखत। भिडन्त।
भिड प्लस अन्त।
भिड प्लस अन्त्य।
हो, भिड जोड अन्त भिडन्त। चरण।
चर प्लस अन।
तर प्लस
चर प्लस अन चरण। ढकनी।
ढक प्लस अनि।
ढक प्लस अनि ढकनी।
ढाक हुन्छ है, ढाक प्लस अनि ढकनी। बसाई।
बस प्लस I.
आई बसाई। अब बसाई र बसाई छ, बसाईमा बस जोड आई। अब घटाउमा के लाग्छ?
ट प्लस आउ घटाउ।
घट प्लस आउ।
घाटा। घाटा जोड आउ के हो त? घटाउ। पहिलाकोले अर्थ पनि बुझाउनु पर्यो होइन। अनि कि त शब्द हुन्छ कि त धातु हुन्छ। घाटा आउ घटाउ। बडालुमा
बड प्लस आलु।
प्लस आलु बढालु।
आलु बडालु। चुनावमा
चुनाव प्लस अब चुनाव।
चुन धातु, चुन जोड आव, चुन जोड आव हुन्छ।
चुन प्लस
आव छ नि पछाडि होइन, आ र व जोडिएको छ। चुन जोड आव चुनाव। अर्को हेर त बनावट।
बना plus आवट।
वन प्लस what
हो, वन जोड आवट बनावट। बसाहा।
बस प्लस हा साहा।
आहा, आहा
बास प्लस आह होला।
के हो त? बसाहा। उडन्तेमा
उड प्लस अन्ते।
अन्ते। सिकारुमा
सिकारुमा म्याम।
क प्लस आरु सिकार।
सिक प्लस आरु।
सिक जोड आरु के हो त? सिकारु होइन, सिक्ने मान्छे, सिक जोड आरु। उडेको
उड प्लस
उड प्लस एको।
पढैया।
पढ प्लस आइया।
पढाइ प्लस पढाइ प्लस
पढ प्लस ऐया।
पढ, पढ प्लस ऐया पढैया।
पढ प्लस पढैया।
सुतुवा।
सुत प्लस उवा।
सुत प्लस उवा सुतुवा।
पुत प्लस वा उवा।
सुत प्लस उवा सुतुवा। झरिलो।
झर प्लस इलो।
झर जोड इलो के हो? झरिलो।
झरिलो।
छापा।
छाप प्लस आ छापा।
छाप जोड आ के हो त?
छापा।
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 बढ्दो।
बड बड प्लस
बढ धातु, बढ प्लस दो बढ्दो।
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 पढ्ने।
पढ
पढ
पढ प्लस अनि।
प्लस ने।
प्लस ने।
पढ प्लस ने पढ्ने। लेख्न।
लेख प्लस न।
लेख प्लस अन लेख्न।
लेख प्लस न लेख्न। हार्नु।
हार प्लस नु हार्नु।
हार प्लस नु हार्नु।
हार प्लस नु हार्नु। सिकेर।
सेक प्लस एर।
सिक प्लस हेर।
सिक प्लस एर सिकेर। जितुन्जेल।
जित प्लस उन्जेल।
जित प्लस एन के हुन्छ?
उन्जेल। जित प्लस उन्जेल के हो त?
अन्जेल जितुन्जेल।
तल उकार लागेको छ नि जितुन्जेलमा।
हजुर।
औ जित जोड उन्जेल जितुन्जेल। ढलोट।
ढ प्लस ओट ढलोट।
ढाल प्लस ओट के हो त?
ढल प्लस ओट ढलो।
ढलोट। हाँसो।
हाँस प्लस ओ हाँसो।
हाँसोमा के जोडिएको छ? हाँस प्लस ओ के हो त?
हाँसो।
हाँसो। सधियार।
सात।
सधि प्लस अयार सदियार।
सात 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 भनेको के हो त? छेउको सिमाना होइन।
यस।
सात जोड इया के हो त? सधियार।
सादियार।
मलिलो।
मल प्लस इलो
मल प्लस इलो।
मलिलो मलिलो।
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 धनीको
धन प्लस नि धनी।
धनी, धनमा इ लाग्यो भने के बन्यो? धनी। धन जोड इ त धनी।
ई धनी।
धनकुटेमा
धन प्लस कुटेर।
धन प्लस कुटे।
हो त।
धनकुटा जोड ए के हो त? धनकुटे हो कि होइन?
धनकुटे।
धनकुटामा ए लागेर धनकुटे त्यहाँको मान्छे बनेको। पश्चिमी।
पश्चिम प्लस ई पश्चिमी।
पश्चिम के हो त?
पश्चिम प्लस प्लस ई।
पश्चिमी।
पश्चिम जोड पश्चिमी।
पश्चिम।
पुर्ख्यौली।
पुर्खा प्लस औली पुर्ख्यौली।
पुर्खा प्लस यौली।
औली औली यौली दुइटै लाउन पाइन्छ यहाँ।
ई नै हुन्छ। खौ।
कसैले पुर्ख्यौली भन्छन्, कसैले पुर्खौली भन्छन् होइन। तातोपन अथवा तातोपना जुन आए पनि पना लागेको छ भने पछाडि राख्ने। तातोपन आएको छ यहाँ, तातो जोडपन के हो त?
तातो।
तातोपन।
तातोपन।
झापालीमा के लागेको छ?
झापा प्लस ली।
झापा प्लस झापा प्लस आली।
ई
ली होइन, आइहाल्यो अगाडि नै।
झापाली।
झापा जोड ली झापाली। गाउँले आयो भने
गाउँ प्लस
गाउँले।
गाउँ जोडले के हो त? गाउँले।
गाउँले।
गजडी,
गज प्लस अडी गजडी।
गाजा प्लस आडी।
गाँजा, गाँजा आडी के हो त? गाँजा अडी गजडी। अब गफाडी आयो।
गफ प्लस आडी गफाडी।
गफ जोड आडी के हो त?
गफाडी।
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 राम्ररी,
राम्रो प्लस आरी राम्ररी।
राम्रो प्लस अरी।
राम्रो अरी के हो त? राम्ररी। बाजुरेली,
बाजु।
बाजु प्लस रेली।
बाजुरेल प्लस ए बाजुरा।
बाजुरा प्लस एली के हो त? बाजुरेली। मुर्ख्याई,
मूर्ख प्लस आई मुर्खाई।
मूर्ख जोड याई के हो त?
मुर्खाई।
मुर्ख्याई। लम्बाइ,
लम्ब प्लस I लम्बाइ।
लम्बाइको के हुन्छ?
लम्बा
लम्ब।
लम्ब प्लस यहीँ।
हो, लम्ब प्लस I के हो त? लम्बाइ, लामो भन्ने अर्थ लाग्यो। लेकालीमा के लाग्छ?
लेख प्लस आली लेकाली।
लेखा प्लस आली लेकाली।
लेक जोड आली के हो त?
लेकाली।
लेकाली। मायालु
माया
मायालु।
माया प्लस आलु।
प्लस
हो, माया प्लस आलु। सिरानमा शिर जोड आन के हो त? सिरान। निम्तारू,
त प्लस
निम्ता प्लस अरू।
आरु, निम्ता जोड आलु निम्तारू। पतिङ्गर छ त्यहाँनिर। पतिङ्गर भनेर केलाई भनिन्छ थाहा छ तिमीहरूलाई?
प्लस अर पतिङ्गर।
पातहरू हुन्छ नि हैन?
हो।
त जोड इङ्गर पतिङ्गर हो। पातमा इङ्गर जोडिएर पतिङ्गर भएको। सहरिया
सहर प्लस इया।
हो, सहर प्लस इया सहरिया। चिनिया,
चिन प्लस या चिनिया।
चिन प्लस इया चिनिया।
चिन प्लस इया चिनिया। पुरौटे,
कुरा प्लस औटे।
कुरा प्लस औटे कुरौटे।
पुरो जोड औटे के हो त? पुरौटे। अब त्यहाँ त्योभन्दा तल हेर त, दिएका प्रत्यय लगाई एक एकवटा नयाँ शब्द निर्माण गर्नुहोस् भनेको छ। जुन हामीले माथि लगायौँ नि बोलक्कड छ नि हैन, माथिको बोलक्कड तल अकड प्रत्यय लागेको छ, हो कि हैन? प्रत्यय लागेको छ, अगाडि अगाडिको हामीले जोड्नु छ।
हो।
लिखतको अत तल छ, भिडन्तको अन्त तल छ, चरणको अन तल छ, ढकनीको अनि तल छ, बुझ्यौ नि? माथिको र तलको शब्दहरू प्रत्यय लागेका चाहिँ एउटै हुन्, त्यहाँ बनाएर जोडेर राखिदिएको, तल नजोडिकन प्रत्यय मात्रै लेखिदिएको। अब त्यसबाट के भनेको छ त भन्दा एक एकवटा नयाँ शब्द निर्माण गर्नुहोस्, माथिको जस्तै अरू एक एकवटा नयाँ शब्द बनाउने भनेको। जस्तै बोल जोड अक्कड बोल अक्कड भने जस्तै अर्को के हुन्छ होला?
भुल प्लस अकड भुलक्कड।
अक्कड हुन्छ। लिखत
बच प्लस अत बचत।
त हो। अब भिडन्त भए जस्तै
लड लड प्लस अन्त लडन्त के भन्छ लडान्त।
लडन्त पनि हुन्छ हो। यसरी एक एकवटा बनाउनु भनेको है, बुझ्यौ नि? एक एकवटा बनाउन सकिन्छ होला, एक एकवटा अब जतिखेर जाँचमा आउँछ तिमीहरूले त्यही बनाउनु पर्ने हुन्छ। प्रत्यय भनेको के हो, के के लाग्छ होइन, अरू पनि आउन सक्छन्। त्यसैले गर्दा अब प्रत्यय भनेको पछाडि लाग्ने हो, शब्द अथवा धातुको पछाडिपट्टि लाग्ने जुन जोडिन्छ त्यो नै के हो त? प्रत्यय हो भन्ने कुरा जानिसकेपछि के के जोड्न आउँछ त्यतिखेरै हेर्नुपर्छ। तिमीहरूले यो गरेर एक एकवटा राख्दा हुन्छ है। अब त्योभन्दा तल हेरौँ, सिर्जना परियोजना अन्तर्गत हेर यातायात दुर्घटना विषयमा एउटा संवाद रचना गर्नुहोस् भनेको छ। हामीले लघु नाटक पढ्यौँ जसमा संवादको आयोजना गरिएको थियो होइन। त्यहाँ दारी बाबा बोल्छन्, त्यो पत्रिका बेच्ने केटो बोल्छ, त्यहाँ शेर्पा जातिका बोल्छन्, दीनदयाल बोल्छन्। हो, ती यी कुन कुन पात्रहरूले हामीले पढ्यौँ होइन पाठभित्र, तिनीहरूले के गर्छन् त संवादको रचना गरेका छन्। त्यसैले हामीलाई पनि के गर्न दिएको हो त भन्दा त्यसै गरी एक दुईजना साथीहरूसँग मिलेर संवाद बनाउने। त्यो विषय के को हुनु पर्यो त? यातायात दुर्घटनासँग सम्बन्धित हुनु पर्यो।
यातायात दुर्घटना, अब कस्तो खालको यातायात दुर्घटना हिजो आज बढ्दो भएको हैन, के कारणले गर्दा बढ्दो छ, के हुँदैछ, यो दुर्घटनालाई कम गर्न के गर्नुपर्छ भन्ने बारेमा दुईजना साथीहरू बोलेको जस्तो गरेर त्यो विषयलाई छोएर, यातायात दुर्घटना सम्बन्धी विषयवस्तुलाई छोएर दुईजना बिचको कुराकानी बनाउने भनेको हो। एक पेज जतिको बनाउँदा हुन्छ। अब अर्को दुईमा छ प्राकृतिक प्रकोपका कारण, असर र समाधानका बारेमा स्थानीय तहका पदाधिकारीहरूसँग लिने अन्तर्वार्ता तयार गर्नुहोस्। स्थानीय तहका पदाधिकारीहरू भनेको स्थानीय वडाका वडाध्यक्ष हैन, यहाँ काम गर्ने मान्छेहरू जो काम गर्नको लागि भनेर रहेका छन्, स्थानीय स्तरमा के के चिजहरू छन् प्राकृतिक रूपमा रहेका, तिनीहरूलाई त्यो प्राकृतिक प्रकोप त्यो ठाउँमा भइरहनको कारण के हो, त्यसका असरले त्यो प्राकृतिक प्रकोपको कारणले के कस्तो असर भोग्नु परिरहेको छ र त्यसबाट छुटकारा पाउन समाधानका उपायहरू के के हुन् भनेर अन्तर्वार्ता, उनले अब के गर्ने रणनीति बनाउँदैछन्, नयाँ काम के हुँदैछ भन्ने बारेमा त्यहाँको स्थानीय पदाधिकारीहरूसँग सोध्ने एउटा अन्तर्वार्ता तयार गर्नु भनेर भनेको छ। दुईजनाको बिचको कुराकानी त्यहाँ देखाइदिने, दुई चारवटा त्यो विषयवस्तुसँग सम्बन्धित भएर गर्नुपर्ने भनेको। अब तिनमा आयो, तिमीहरूले अस्ति सोध्दै थियौ होइन, प्रतिवेदन भनेको के हो, जाँचमा प्रतिवेदन र टिप्पणी लेखन होइन, त्यसको अथवामा टिप्पणी लेखन आउँछ। यो प्रतिवेदन लेखन तिमीहरूलाई पहिला देखाइदिएको छ। हाजिर जवाफ यहाँ दिएको एउटा नमुना दिएको छ, त्यो नमुना पढेपछि थाहा हुन्छ। यसमा आदि, मध्य र अन्त्य भनेको तिनवटा ढाँचामा जसरी हामी निबन्ध लेख्छौँ, लेख्न चाहिँ त्यसै गरी नै लेख्ने हो, तर यसमा के हुनुपर्छ त भन्दा गरिएको कार्यक्रमको बारेमा लेखिने भएको हुनाले घुम्न गएको भए पनि, विद्यालयमा भएको कार्यक्रम भए पनि होइन, कुनै कुनै कुराको वर्णन गरिने भएको हुनाले कति गतेका दिन के भएको थियो होइन भन्ने कुरालाई प्रश्न पार्नुपर्छ। पहिलो अनुच्छेद भनेको त्यसको सुरुमा शीर्षक लेख्न नबिर्सिने, शीर्षक लेखिसके पछाडि हाजिर जवाफ प्रतियोगिता भनेको छ यहाँनिर। हाजिर जवाफ प्रतियोगिताको प्रतिवेदन भन्दा पनि हुन्छ, भ्रमण गरेको प्रतिवेदनको शीर्षक लेख्न सकिन्छ। अनि सबैभन्दा पहिले चाहिँ कति गतेका दिन कहिले के भएको थियो, त्यहाँ कतिजनाको सहभागिता थियो त्यो लेख्नु पर्यो। अनि दोस्रोमा चाहिँ त्यो कार्यक्रम हुनुको कतिजना भेला भएर के गरियो, त्यो गर्नुको उद्देश्य के थियो, सफल भयो कि भएन भन्ने बारेमा दोस्रोमा लेख्ने। र अन्त्यमा चाहिँ त्यो कार्यक्रम सफल भयो भने राम्रो भएको छ र यसैलाई निरन्तरता दिनुपर्छ भन्ने, राम्रो भएको छैन र त्यसमा कुनै कमजोरी छ, केही गर्न बाँकी छ भनेदेखि आफ्नो सुझाव दिनुपर्छ। अनिवार्य रूपमा आफ्नो सुझाव लेख्ने, सुझाव नभएको प्रतिवेदनलाई त्यो प्रतिवेदन हो भनेर मानिँदैन, किनभने त्यस्ता खालका कुराहरू त अरू अनुच्छेद लेखनमा पनि लेख्छन्, अरू निबन्धहरूमा पनि लेख्ने भएको हुनाले खास त्यसको विशेषता, प्रतिवेदनको विशेषता भन्नु नै त्यतिखेर लेखेको कुरा ठिक हो होइन र के गर्नुपर्छ भनेर सुझाव दिनु अनिवार्य भएकोले त्यो छुटाउनु हुँदैन। अरू तिमीहरू लेख्न सक्छौ। अब हाजिर जवाब प्रतियोगिता सम्बन्धी यहाँ प्रतिवेदन लेखन छ, तिमीहरूले त्यो प्रतिवेदन लेखन कस्तो रहेछ भनेर एकजनाले पढ्नु पर्यो।
हामी यो तिमीहरूले प्रतिवेदन कस्तो हुन्छ भन्दै थियौ होइन, यो चाहिँ जानिराख्नुपर्छ। जहिले पनि प्रश्न तिमीहरूको नमुना प्रश्नमा पनि भएको हुनाले यो जाँचमा आइरहने प्रश्न हो। प्रतिवेदन लेखन भन्ने कुनै समसामयिक विषयसँग तिमीहरूले गरेको भ्रमणसँग सम्बन्धित, कार्यक्रमसँग सम्बन्धित प्रश्न यसमा आउँछ। अब यसमा के छ भन्ने बारेमा तिमीहरू एकजनाले पढ त। सबैभन्दा पहिले छ कुन विद्यालयको कार्यक्रम हो। यहाँ भनेको श्री जनता माध्यमिक विद्यालय सुन्दर बजार लमजुङले आफ्नो स्थापनाको स्वर्ण महोत्सवको अवसर पारेर त्यस नगरपालिकाका 7वटा माध्यमिक विद्यालयका विद्यार्थीहरूबीच हाजिरजवाफ प्रतियोगिताको आयोजना गरेको थियो। 77 साल साउन 26 गते बुधबार आयोजना गरेको उक्त कार्यक्रमको व्यवस्थापन तथा संयोजन लमजुङ मैत्री समाज काठमाडौँले गरेको थियो भनेर यहाँ कसले गरेको, किन गरेको, कति गते गरेको भन्ने बारेमा माथिल्लो अनुच्छेदमा लेखिएको छ। अब त्योभन्दा तल त्यसमा को को कार्यक्रममा आमन्त्रित थिए, उनीहरूले के के गरे, कसरी त्यो हाजिरजवाफ प्रतियोगिता सम्पन्न गरियो भन्ने बारेमा र त्यसमा पुरस्कार वितरण सम्बन्धी नियमहरू र गरेका कामहरूको बारेमा सम्पूर्ण कुरा त्यो बिचमा छ। अब त्योभन्दा तल छ कति बजेदेखि सुरु भयो, कति बजे सकियो र के भयो भन्ने बारेमा तेस्रोमा छ भने अन्तिममा के छ, यस कार्यक्रमले गर्दा के भयो र के गर्नुपर्छ, अबका दिनहरूमा पनि के गर्नु आवश्यक छ भन्ने बारेमा त्यहाँ यस कार्यक्रमले विद्यार्थीको समग्र बौद्धिक क्षमताको अभिवृद्धि गर्नुका साथै सहभागिता र सहकार्यका भावना पनि विकास गर्ने देखियो। यस कार्यक्रमले प्रतिस्पर्धात्मक क्षमताको पनि प्रदर्शन गरेको छ भने सामाजिकीकरणको प्रक्रियालाई पनि सहयोग पुर्याएको छ। सबैजनासँग घुलमिल हुने होइन, 7वटा विद्यालयसँग आयोजना हुने हुँदा उनीहरू बिचमा पनि भेटघाटको वातावरण सिर्जना हुने देखियो। भविष्यमा यस्ता खालका कार्यक्रम स्थानीय स्तरमा मात्र नभएर यो थोरै ठाउँ सीमित क्षेत्रमा मात्र नभएर सम्पूर्ण जिल्ला र प्रदेश स्तरमा, जिल्ला स्तरभित्र पनि गरिनु आवश्यक छ भने त्यसबाट छानिएका विद्यार्थीहरूलाई प्रदेश स्तरमा समेत सहभागी बनाउनु आवश्यक देखिन्छ भनेर आफ्नो सुझाव लेख्ने। अब प्रतिवेदकमा हर्कराज दुरा भनेर दिएको छ। प्रतिवेदक भनेर नाम अनिवार्य लेख्नुपर्छ। तिमीहरूले लेख्दाखेरि प्रतिवेदक भनेर आफ्नो नाम लेख्ने, कक्षा लेख्ने, अनि अर्कोपट्टि यो यतातिर अर्कोपट्टि चाहिँ के गर्नु पर्यो, देब्रेपट्टि मिति लेख्नु अनिवार्य छ है। यहाँ मिति लेखिएको छैन किताबमा। प्रतिवेदक भनेर लेखेपछि दाहिनेपट्टि लेख्छौ, देब्रेपट्टि चाहिँ के गर्ने, मिति भनेर जुन दिन प्रतिवेदन लेखेको हुन्छ त्यही दिनको मिति यहाँ हाल्नुपर्छ, किनभने कार्यक्रम त अगाडि नै भइसकेको हुन्छ, त्यो दिनको मिति हालेर तिमीहरूले लेख्नुपर्ने हुन्छ। जे भएको थियो त्यसैसँग सम्बन्धित भएर लेख्नुपर्ने हुँदाखेरि यो अप्ठ्यारो चाहिँ छैन हैन। के के कार्यक्रम भएको थियो तिनवटा भागमा छुट्याएर लेख्ने। यहाँ चौथोमा चाहिँ लेखिएको छ आफ्नो सुझाव होइन। अब हामीले चाहिँ यो तेस्रो तिनवटासम्म मात्र हुने भएकोले तेस्रोमा लेख्दाखेरि पनि हुन्छ, चौथोमा लेख्दा पनि यहाँ नमुनामा नै चौथोमा लेखेर देखाइएको छ। त्यसैले गर्दा यहीसँग जोडेर तेस्रोसँग नै जोडेर तिमीहरूले लेख्ने, चौथो नबनाउने। बुझ्यौ नि प्रतिवेदनको नियमहरू। त्यो नियमसँग आबद्ध भएर लेख्यौ भनेदेखि तिमीहरूले विषयवस्तुलाई छुन सक्छौ, लेख्न सक्छौ। त्यसैले नबिगारिकन लेख्यौ र अन्त्यमा सुझाव दिन बिर्सेनौ भने प्रतिवेदन भइहाल्छ। अनि लास्टमा प्रतिवेदक भनेर आफ्नो नाम र कक्षा लेख्न बिर्सिनु भएन, अनि अर्कोपट्टि मिति लेख्न बिर्सिनु हुँदैन। प्रतिवेदनभित्र लेख्न सक्छौ तिमीहरू। अब हेर है, अब विषयवस्तु के छ, प्रश्न सोधेकै छ तिमीहरूलाई। तपाईँको विद्यालयमा सम्पन्न भएको कुनै कार्यक्रम, त्यसको बारेमा लेख्नु पर्यो भने थोरै समयमा गरिएको त्यही पुरस्कार वितरणको कुरा पनि तिमीहरू लेख्न सक्छौ। यति गतेका दिन यतिजनाको सहभागितामा यसरी कार्यक्रम सम्पन्न भएको थियो भनेर सुरुमा लेख्ने। बिचमा यो कार्यक्रमले यो विद्यालयले के हो, किन कार्यक्रम राख्छ र यो राख्नुको उद्देश्य के हो, यो राखिसकेपछि विद्यार्थीहरूलाई प्रत्यक्ष रूपमा कतिको फाइदा हुन्छ भन्ने बारेमा बिचमा लेख्ने, अन्त्यमा यस्तो कार्यक्रमले के के गरेको छ, के गर्नु आवश्यक छ भोलिका दिनहरूमा भन्ने आफ्नो सुझाव लेखेर अन्त्यमा प्रतिवेदक भनेर आफ्नो नाम र कक्षा लेख्ने, अर्कोपट्टि मिति लेख्ने। अब खमा सोधेको छ, तपाईँ प्रत्यक्षदर्शी भएको कुनै दुर्घटना। आफू प्रत्यक्षदर्शी भएको कुनै दुर्घटनाको बारेमा मैले आफैले देख्दा देख्दै यसरी दुर्घटना भयो, दुर्घटना हुँदाखेरि अब कताबाट आएको गाडी थियो, कताबाट आएको मोटरसाइकल थियो अथवा गाडीको दुर्घटना जुन पनि आफूले जुन देखेको छ त्यसलाई सहभागी भएको र थाहा पाएको छ भने त्यसैको बारेमा जोडेर लेख्दा हुन्छ। अब यो घटना किन घट्छन् र यसलाई रोकथाम गर्न के गर्नुपर्छ भन्ने बारेमा अन्त्यमा सुझाव लेख्ने। अनि तपाईँले गर्नुभएको कुनै भ्रमण भनेको छ, तिमीहरूले 11मा बोटानिकल टुर घुम्न गएको साथीहरूसँग अथवा विद्यालयमा कुनै बेला घुम्न गएको छौ भने तिनै साथीहरूसँग गरेको कुनै भ्रमणको बारेमा लेख्न सक्छौ। यस्ता खालको कार्यक्रम भ्रमण गर्नु किन आवश्यक छ र भ्रमण गर्दाखेरि मान्छेलाई कस्तो खालको स्फूर्ति महसुस हुन्छ भन्ने बारेमा पनि हामी लेख्न सक्छौँ है। तिनवटा भाग बनाएर अन्त्यमा सुझाव नबिर्सिकन लेख्ने, त्यो नै के हो त प्रतिवेदन हो। अन्त्यमा प्रतिवेदक भनेर आफ्नो नाम लेख्ने, बुझ्यौ? प्रतिवेदन लेख्न सक्छौ। अब यिनै विषयवस्तुसँग सम्बन्धित प्राय जाँचमा आउने यिनै हुन्। तिमीहरूले यो लेख्ने कोसिस गर्ने, लेखेर राख्नुपर्छ है कपीमा। अब सुनाइ पाठ यहाँ दिएको छ। सुनाइ पाठबाट अगाडिको प्रश्न उत्तर यो 123मा यसको प्रश्न उत्तर दिएको छ। सुनाइ पाठ यहाँ पढ्नुपर्ने, त्यसको चाहिँ प्रश्न उत्तर के छ त अगाडि दिएको छ। युवाहरूले समाज सुधारका लागि के कस्ता कामहरू गर्न सक्छन्, हाम्रो समाजमा रहेका अन्धविश्वास हटाउन के गर्नु पर्ला भनेर पनि यहाँ सोधेको छ अगाडिको प्रश्नमा। अब तिमीहरूले पछाडि यो युवा भनेको के हो, को हो र उसले के काम गर्न सक्छ हैन, राष्ट्रको लागि उसको दायित्व पनि कति छ र आवश्यकता कति छ भन्ने बारेमा यहाँ 16 वर्षदेखि 40 वर्ष उमेर समूहका मानिसलाई युवा भनिन्छ भनेर दिएको छ। 16 लेखेको छ त्यहाँनिर, हको मुनि र हुन्छ, हमा र खुट्टाले काट्नुपर्छ। 16 लेख्दाखेरि यहाँ 16 लेखेको छ, त्यो गल्ती छ त्यहाँ। त्यसरी 16देखि 40 वर्षभित्र उमेर समूहका मान्छेले यो राष्ट्र र समाजको लागि के काम गर्न सक्छन्, जस्तै यो दुर्व्यसनी हटाउनको लागि पनि युवा वर्गकै हात छ भने उनीहरू नै त्यसका जिम्मेवार पनि छन्। त्यसैले जहाँ युवाहरू शिक्षित र सुसंस्कृत हुन्छन् त्यहाँ अन्धविश्वास र कुरीतिले स्थान पाउँदैन। शिक्षित युवाले अन्ध रूढिवादी परम्परालाई फाल्न सक्छन्, समाजमा शिक्षाको ज्योति छर्न सक्छन्, चेतनाको उज्यालो बाँड्न सक्छन्। जब समाजमा युवा वर्ग शिक्षित र सुसंस्कृत हुन्छन् त्यहाँ गरिबी स्वतः हटेर जान्छ, साङ्गठनिक रूपमा रहेको आपराधिक गतिविधि बढ्न पाउँदैन, लागु पदार्थको दुर्व्यसन जस्तो युवा घातक विकृतिलाई उनीहरूले मात्र निमिट्यान्न पार्न सक्छन्। आफै जागरुक बने मात्र उनीहरू लागेको यो नराम्रो प्रथालाई जरैबाट उफाल्न सक्छन् भनेर यहाँ उसैको बारेमा दिएको छ। यसका लागि युवा वर्ग सङ्गठित रूपमा लाग्नु पर्दछ। जुनसुकै काम र परिवर्तनको लागि पनि युवा शक्तिहरू एउटै हुनु जरुरी छ। उनीहरूको सोच, उनीहरूले गर्न खोजेको काम एउटै हुनुपर्छ। एकले थुकी सुकी, एक थुकेर सुकेर जान्छ भने सयले थुक्यो भने त्यो नदी भने जस्तै सबैजनाले गरेको थोपा थोपाबाट रगत बने जस्तै युवा एकसाथ मिलेर समाजमा देखा परेको यावत विकृति निर्मूल गर्न लाग्ने हो भने यो सम्भव छ भनेर भनेको छ। त्यसैले अब समाजलाई बर्बाद हुन नदिई सम्पूर्ण युवाहरू यस कार्यमा एकसाथ जुट्न जरुरी छ भनेर दिएको छ। ल, पाठ 8 हामीले सक्यौँ।
ल, पाठ 9 मा के छ? पाठ 9 हेर त के रहेछ?
सफलताको
सफलताको कथा।
हो, सफलताको कथा। अब हामी सफलताको कथा पढ्दैछौँ। यो कथा होइन, खास चाहिँ हामीले शीर्षक सफलताको कथा छ। अब कस्तो खालको कथा रहेछ यहाँ, यसलाई चाहिँ के भनिन्छ भने रिपोर्ताजमूलक रचना भनिएको छ क्या। यसलाई अगाडि तिमीहरूले हेऱ्यौ भने थाहा पाउँछौ। रिपोर्ताजमूलक रचना भनेको चाहिँ पत्रकार अथवा लेखक साहित्यकारहरूले आफै भोगेको देखेको कुराहरूलाई साहित्यिक रूपमा अथवा पत्रकारको भाषामा लेख्ने कामलाई नै के भनिन्छ? रिपोर्ताजमूलक रचना भनिन्छ। यस्तो खालको रचनाहरू अहिलेसम्म सार्वजनिक भएको छैन, किताबमा राखिएको थिएन। यसपालिदेखि यो नयाँ कुरा सुरु गरिएको, बुझ्यौ नि? आफूले देखेको प्रत्यक्ष रूपमा देखेको कुरालाई जस्ताको तस्तै प्रस्तुत गर्ने, त्यो पनि कसले त भन्दा कि त पत्रकारले कि त साहित्यकारले। यहाँ चाहिँ पत्रकारको कुरा विषयवस्तु छ, अब त्यसको भित्रमा के छ भन्ने कुरा चाहिँ पढ्नुपर्ने हुन्छ। सफलताको कथा यो आज तिमीहरू पढ्ने है। यो त पालो गरी गरी पढ त, कसले पढ्छ पहिले? ल, सफलताको कथा पाठ 9 भित्र चाहिँ यहाँ योग प्राणायाम गरेको कुरा देखाइएको छ। वर्तमान यतिखेरको समयमा त के छ, यो धेरै महत्त्वपूर्ण छ। तिमीहरू कतिको गर्छौ योग प्राणायाम? गर्ने गरेको छ कि छैन?
म्याम।
गर्छौ? ल, बिहान बिहान योग प्राणायाम गर्ने है सबैले भेटेसम्म। अब तिमीहरू लिङ्क भेटिहाल्छौ, हेरेर पनि गर्दा भइहाल्छ, युट्युबहरूमा छ। बिहान बिहान के गर्ने, 1 घन्टाको समय चाहिँ आफूलाई दिने। योग र प्राणायाम ध्यान यहाँ पनि गर्नु जरुरी भइसकेको छ प्रत्येक व्यक्तिहरूले। पहिले पहिले त्यति गरिँदैन थियो भने पनि अहिलेको यो समस्याको समाधानको लागि पनि यो एउटा महत्त्वपूर्ण विषयवस्तु भएको छ। त्यसैले गर्दाखेरि पनि यो महत्त्वपूर्ण छ। आफूले आफ्नो लागि के गर्ने, बिहान बिहान 1 घन्टाको समय छुट्याएर भए पनि यसलाई समय दिनुपर्छ र आफ्नो सबैभन्दा पहिले आफू र आफ्नो शरीरलाई स्वस्थ राख्ने, अनि मात्रै पढ्न पनि सकिन्छ होइन? ल, सफलताको कथाभित्र के रहेछ भन्ने बारेमा पहिले तिमीहरू पढ्छौ कि नपढ्ने? तिमीहरू पढ्न छोडिसक्यौ कि क्या? ल त जसले पढे पनि हुन्छ, पढ्न थाल्ने एकजनाले। आज
पत्रकारिता पेसा मेरो रुचि र गौरवको विषय थियो। हरेक घटनाबाट तानिनु र डोरिनुको रमाइलाले म समयसँग अभ्यस्त हुन थालेको थिएँ। महान पत्रकारहरूको जीवनी पढेर त झन उत्साहित हुन्थेँ। यस पेसाप्रतिको गौरवले म झन बढी समर्पित हुन थालेका थिएँ। काममा डुब्न पाए भोक, तिर्खा र थकाइ बिर्सनु मेरो दिनचर्या नै भएको थियो। कहिले पहिराको कथा बनाउन सिन्धुपाल्चोक पुग्थेँ त कहिले बालबालिका गृहको निर्माणको व्यथा लेख्न विराटनगर दौडन्थेँ। समय मसँगै दौडिरहे पनि त्यसको लयलाई समात्न म सधैँ लालायित थिएँ। काठमाडौँको एउटा छेउ लाग्छ मलाई गोठाटार। विमानस्थल नभए सायद यो दुर्गम नगर हुने थियो। नगर पनि के भन्ने, हिजोसम्म यो एउटा गाउँ थियो। अहिले विस्तार भएको बस्तीहरूले यसको प्राचीनपन फेरिन थालेको छ। यही गोठाटारको पल्लो छेउमा मेरो डेरो थियो। काठमाडौँको
डेरा थियो, डेरा।
काटेर जडीबुटीबाट उत्तर लागेपछि मलाई कोलाहलबाट मुक्त भए झैँ हुन्थ्यो। यही कारण म डेरा नै भए पनि यो स्थान छोड्न सक्दिनथेँ। तराईबाट काठमाडौँ आउँदा र रत्न राज्यलक्ष्मी क्याम्पसमा पत्रकारिताको छात्र हुँदा मलाई पुतली सडक प्यारो लाग्थ्यो। समयले मलाई एकान्त प्रिय बनायो र त्यसकै छालमा डोरिएर म गोठाटार पुगेँ। पहिलोपटक गोठाटार पुग्दा मलाई तान्ने सानो वन केही पर रहेको पशुपतिको जङ्गल र गोठाटारको प्रतीक बनेर उभिएको पिपलको रुख थिए। हिजोआज मलाई यहाँको सबै कुरा प्यारा लाग्न थालेका छन्। पत्रकार भएर पनि म लेखक हुँ र लेखक हुन नै पत्रकार भएको पनि हुँ। मलाई यही लेखकीयपन मेरो गोठाटार मोहको कारक पनि हो जस्तो लाग्न थालेको छ। यही गोठाटारको पिपलको रुखमुनि टहलिँदै गर्दा अचानक अफिसबाट फोन आयो। बिहानको 8 बजेको थियो। एक्लो ज्यान जहाँ खाए पनि हुने, त्यसैले खाना नखाई अफिसले दिएको पुरानो मोटरसाइकल घ्यार घ्यार पार्दै अफिसतिर लागे। तपाईँ स्वास्थ्यको कथा लेख्न धुलिखेल जानुपर्ने भयो, अमितजी, हाकिमले भन्नुभयो। अफिसमा राम्रो फिचर स्टोरी बनाउने तपाईँ नै त हुनुहुन्छ, उहाँले थप्नुभयो। मलाई स्वास्थ्यको समाचारमा त त्यति रुचि थिएन। स्टोरी भनेपछि चाहिँ स्वाभाविक रूपमा म तानिएँ। मैले खाना खाएको छैन नि भन्न पनि मेरो विनम्रताले दिएन। केही समयपछि आफैलाई गाली पनि गरे। लाग्यो चाहिने भन्दा बढी विनम्रताले अरूलाई नभएर आफूलाई दुःख दिन्छ। त्यही पनि मैले बिस्तारै भोक बिर्सेर कथा मात्रै सम्झेर धुलिखेलतिर लागेँ। टाइम भयो।
यति नै पढ्ने? लु त अब अर्को साथीलाई भन्न, अर्कोले पढ।
हजुर।
लु त आज पाठ सक।
कस्तो कथा होला? मेरो मनमा स्मृति दौडन।
को छ अर्को? भयो अब पढ्ने कोही छैन अब? छिटो।
कस्तो कथा होला? मेरो मनमा स्मृति दौडन थाल्यो। यो स्मृति भन्ने वस्तु पनि रमाइलो छ। स्मृतिले नै शब्दलाई जोड्छ र भत्काउँछ। स्मृतिले मानिसलाई मानिस बनाउँछ र पुनर्जीवित गर्छ। मेरो स्मृतिमा पनि आफ्नै पिता जोडिनुभयो, जसलाई म सानो छँदा नै क्यान्सरका कारण गुमाएको थिएँ। थियो। यसले बाहिर र भित्रलाई जोड्छ र परसम्म फैलिएको छ। त्यहाँ गर्मी छ, जाडो थियो। म आजको पात्रको कथा सोच्दै थिएँ। मेरो आँखाको सीमित परिधिमा न म कथाको पात्र सम्झन सक्थेँ, न उसको सुखद वा दुःखद कथा। मेरो स्मृतिमा त मौनता मात्रै थियो। तपाईँ पत्रकार? एकजना अधवयसी महिलाले छेउमै आएर सोध्नुभयो। हजुर, म धेरै नबोली छेउमा गएर बसेँ। कार्यक्रम योग र स्वास्थ्यका बारेमा थियो। थोरै अतिथि र धेरै दर्शक भएको कार्यक्रमका प्रमुख अतिथि एकजना युवा थिए। केही श्याम वर्णका ती युवक सुन्दर थिए। बिस्तारै उद्घोषकले केही अतिथि पनि बोलाए। यसो हेरे, कार्यक्रम त स्वास्थ्यका बारेमा हो, ठिकै छ सोचे, तर यसका लागि म आइरहनु पर्ने थियो। अब मसँग भन्नु केही थिएन, किनकि आइसकेको थिएँ। मनलाई सम्झाउनु र त्यसले बेला बेला रङ फेरिरहेको थियो। वनस्थलका पत्र पत्रमा गुन्जाइरहेको थियो। उसको स्वप्निल निस्पन्द र हावादार पङ्खाले मलाई हम्किरहेको थियो। त्यो प्रकृति निर्मित स्वप्नले मलाई स्पर्श गरेकै क्षणमा यता कार्यक्रमको शङ्काले म झसङ्ग भएर त्यस एक थारूपी कथाको व्यग्र प्रतीक्षामा रहेँ। म पत्रकार भए पनि कार्यक्रमको बर्बादी लाग्छन्। त्यही भएर साथीहरू मलाई कहाँको भवानी भिक्षु भनेर भिक्षु हुनुपर्ने मान्छे यहाँ हल्लो कहाँ पुग्यो? हुनुपर्ने मान्छे कहाँ पुग्यो?
कहाँ पुर्यायो?
म्याम, तपाईँले तल सारिदिनु भयो।
कहाँ हो? यहीँ हो,
यहाँदेखि तल हो, तल अझै। अँ अँ माथि गयो, माथि।
प्रतीक्षामा रहेँ पछाडि होइन, त्यस पछाडि त्यहीँ छ। भयो, यहाँ पढिसक्यौ
त्यो भिक्षु हुनुपर्ने मान्छे यहाँ छैन, यहाँ अमित ठाकुर बनेर आएछ पनि
हुन पनि कार्यक्रमको यस अनुत्पादक शैलीमा मेरो कति रुचि छैन।
मजाले,
भन्छन्। हुन
अतिथिको नाम।
त्यही त हो,
पनि कार्यक्रमको यस अनुत्पादक शैलीमा मेरो देखेपछि म निकालेर पढौँ पढौँ लाग्छ। त्यही भएर मलाई कति साथीहरूले दर्शनशास्त्रको प्राध्यापक हुनुपर्ने पत्रकार हुन आएछ भनी भन्छन्। यी सबै कुरामा त म वास्ता गर्दिनँ, तर समयप्रति चाहिँ सचेत हुनुपर्छ भन्ने लाग्छ। म्याम, अर्को पनि पढ्नु।
यति नै। ल त अब अर्को साथी को हो? लु त अर्को साथी पढिहाल, सक्नु पर्यो, टाइम छैन, छिटो गर। योग, ध्यान र स्वास्थ्यका बारेमा पढ्न थाल्ने। आज केटाहरू छैनन् पढ्ने, छिटो गर, बिसाएर बस्छौ तिमीहरू, छिटो यो पाठ सक्नु पर्यो आज, 15 मिनट मात्रै छ अब, चाँडो गर, चाँडो, नपढ्ने भयो। छिटो गर, एकचोटि पढिसक भने पढ्न नसक्ने भयो है।
देवालयको खुल्ला मैदानमा गरिने योगासन मेरो दिनचर्या नै भएको छ। कहिले पशुपति छेउको मैदानमा पुग्ने आकर्षणमा पनि यही हो। यही कारण म
धुली
धुलिखेलको आजको यस कार्यक्रमका बारेमा पनि तानिँदै गएँ। डाक्टर युरेन्द्र झाले हजारौँ माइलको यात्रा एउटा सानो पाइलाबाट सुरु हुन्छ भन्ने उखानबाट आफ्ना कुरा सुरु गरेको मलाई रमाइलो लाग्यो। योग र ध्यानको यात्रा पनि यस्तै हो, उनले भने। त्यसको उदाहरण यस मञ्चमा रहनुभएका सुन्दर
छन्ते
छन्त्याल हुनुहुन्छ। उहाँको जीवन योग साधनाले नै फेरिदियो। आज उहाँ योग साधना र स्वास्थ्यका बारेमा राम्रो प्रवचन दिन सक्ने हुनुभएको छ। युवाहरूले समयमै स्वास्थ्यका बारेमा ध्यान दिनुपर्ने कुरालाई उहाँ राम्ररी बुझ्न र बुझाउन सक्ने हुनुभएको छ। योग चिन्तन हो, ज्ञान हो, मनको एकाग्रता हो र यो समाधितर्फको यात्रा पनि हो, उनले थपे। त्यसपछि वक्ताहरूको लामो ताती सुरु भयो। कार्यक्रमका अन्तिम वक्ता सुन्दर छन्त्याल नै थिए। उनले थोरै बोले तर मिठो बोले। मनको शान्ति खोज्न टाढा जानु पर्दैन, यो तपाईभित्रै छ, योगबाट यो प्राप्त हुन्छ। म त्यही कथाको नायक हुँ जसले निराशालाई जिते र मृत्युलाई समेत जिते। म अहिले तपाईहरूलाई सबै कथा सुनाउन सक्दिनँ, यति भन्छु, योगले मलाई जीवन दियो। यसको श्रेय आयुर्वेद र योगका आचार्य गुरु युरेन्द्र झालाई छ। कहाँ कथा बनाउन गएको पत्रकार म भाषणको भारीमा पो परे। मन केही खिन्न भयो तर हारिन। सुन्दर
छन्त्यलालको कथा नै मेरो खोज्ने कथा थियो। यसमा म विश्वस्त भएपछि उनको फोन लिएर केही खिन्नताका साथ गोठाटार फर्के। रातको समय थियो। गोठाटारको आकाश सफा थियो। म कोठामा पुगेर फेरि त्यही पिपलको फेदमा पुगेर घोरिन थाले। मैले वरिपरिका पहाड हेरेँ। काठमाडौँलाई आँखा लगाइरहने चन्द्रगिरी साँझको प्रकाशमा टल्कँदै थियो। अन्धकार बढ्दै जाँदा वरिपरिका पहाडहरू गढेका रेखाचित्रझैँ निस्तब्ध र निश्चल थिए। उनीहरूका मन मेरो जस्तै मलिन र म्लान थिए।
मले
आकाश तल झर्दै थियो र धरतीलाई छुला छुला झैँ झुकेको थियो। धरती अद्भुत चित्रलाई छातीमा समेटेर वात्सल्यमयी बन्दै सारा प्राणीलाई आफ्ना वक्षस्थलमा लपेटेर सुतेको थियो। म भने भोलिको कथाको चित्र र पात्रको रेखा कोरिरहेको थिएँ। बिहान 8 बजे सुन्दरलाई फोन गरे। एकजना अधवैँसे महिलाले फोन उठाउनुभयो। उहाँ हिजोकै महिला हुनुहुन्छ र सुन्दरकी आमा हुनुहुन्छ भन्ने कुरामा विश्वस्त बने। सुन्दरकी आमाले सहज निम्तो दिएपछि म खुसीसाथ आरुबारी लागे। रमेश विकल मलाई मनपर्ने साहित्यकार हुन् र म आरुबारीको तिनकै घरलाई देब्रे बनाएर अघि बढे। केही माथि पुगेपछि फेरि फोन गरे। घरमा पुगेर घन्टी बजाए। ए बाबु आउनु न, उहाँले भन्नुभयो र म उहाँकै साथ भित्र पसेँ। म भित्र पस्दा सुन्दर ध्यानमा मग्न थिए। आमाले म आएको खबर गर्नासाथ ध्यान छाडेर आए र म नजिकै कुर्सीमा बसेँ। म केही हतारमै थिएँ। बाबु चिया खाऊ है। मैले विनम्रतापूर्वक हुन्छको सङ्केत गरेँ। लौ कथा सुरु गरौँ, मैले सुन्दरलाई आग्रह गरेँ। म म्याग्दीको गाउँमा जन्मेको हुँ, उनले कथा सुरु गर्दै भने। मध्यमवर्गीय परिवारको एक्लो छोरो, दुःख खासै थिएन। दिदी बहिनी नि? जिज्ञासु हुँदै मैले सोधेँ। उनी भन्दै गए, अह म एक्लो छोरो हुँ। बुबा सरकारी अधिकृत, आमा माध्यमिक तहमा पढाउने, जीवन सुखी थियो। मैले काठमाडौँको नाम चलेको विद्यालयबाट एसएलसी सके। त्यसपछि उच्च माध्यमिक तह विज्ञान लिएर उत्तीर्ण गरे। त्यही बेला आमा चिया लिएर आइपुग्नु भयो। उहाँ पनि छेउमा बस्नु भएर चिया खाँदै कथा अगाडि बढायौँ। अनि स्नातक नि त? मैले सोधेँ। स्नातक थापाथली क्याम्पसबाट सिभिल इन्जिनियरिङ लिएर पुरा गरे, उनी भन्दै गए।
स्नातकोत्तर,
स्नातकोत्तरको स्नातक
स्नातक भन्दा उत्तर, स्नातकोत्तर।
लागि फारम पनि भरे र नाम पनि निस्क्यो। ओहो बाबु, सुन्दरको नाम निस्केको दिन उनका बुबाले गाउँभरिका मानिसलाई खुसी बाँड्नु भएको नि, कति खुसी हुनुभएको थियो उहाँ, आमाले थप्नुभयो। मैले त्यही बेला झ्यालबाट परेको पहाडी चुचुरो हेरेँ। घामको प्रकाशले उज्यालिएको आरुबारी हेरेर सुन्दरलाई कथाको श्रृङ्खला बढाउन भने। सुन्दरको जीवनमा अचानक पहिरो गयो। यता काठमाडौँमा पढाइ सुरु भएको तेस्रो दिन सुन्दरका बुबाले हृदयघातका कारण मृत्यु भयो। सुन्दर म्याग्दी गए। बुबाको काम सकेपछि उनलाई काठमाडौँ फर्कन मन नै भएन। मैले कति सम्झाएँ बाबु, तर मानेको होइन, आमाले भन्नुभयो। गाउँमा आमा विद्यालय जाने, सुन्दर भने घरमा एक्लै बस्ने भयो। म साह्रै उदास भएँ दाई, सुन्दरले भने। उनको दाई शब्दले म पनि पग्ले। यस बेला मलाई सुन्दर आफ्नै भाइ र आमा आफ्नै आमा झैँ लाग्यो। मैले पनि आफ्नो कथा सम्झेर रुन मन गरे। त्यसै त साथीहरू साहित्यकार होस् पग्लिन्छस् भन्छन्, त्यसैले मन दह्रो बनाएर सुने। दाई, म यस्तै उदासीमा थिएँ। अचानक आमा बिरामी पर्नुभयो। काठमाडौँ लिएर आएर डाक्टरलाई देखाए। क्यान्सर भएको रहेछ। धेरै आत्तिनु पर्दैन, तर नेपालमा होइन दिल्ली लैजानुपर्छ भनेर डाक्टरले भने। म त छानाबाट खसे झैँ भएँ। आफ्नो सर्वस्व गुमेपछि पीडाको आहालमा डुबे जस्तै भयो। धन्न सुरुमै रहेछ, उपचार भयो, उनले भने। बाबु ऋणको आहालमा डुब्यो नि, त्यसले पनि सुन्दरलाई डिप्रेसन जस्तै भएको हो, आमाले भन्नुभयो। डिप्रेसन त रोग नै हो आमा, अहिले त उपचार पनि छ नि, मैले सम्झाउने पाराले भने। त्यही त बाबु, मेरो छोरो त्यही भएर सग्लो भयो नि, आमाले भन्नुभयो। दिल्लीबाट फर्केपछि त सुन्दरमा झन् बढी उदासीनता बढ्यो, आमाले भन्नुभयो। यो कहिलेको कुरा हो आमा, मैले सोधेँ। भयो बाबु, चैतमा ठ्याक्कै 5 वर्ष भयो, आमाले भन्नुभयो। यो असारको महिना थियो। 5 वर्ष 2 महिना भएछ। मैले मनमा नै हिसाब गरेँ। त्यसपछि मैले यहाँ डेरा लिएर नेपाल मेडिकल कलेजका मनोचिकित्सकलाई देखाएँ। सामान्य उपचार हुँदै थियो। एक दिन डाक्टर युरेन्द्र झाको चिकित्सा केन्द्र नयाँ बानेश्वर जाने कुरा भयो। आमा छोरा भएर गयौँ, आमाले भन्नुभयो। उहाँले योग र ध्यानका सबै विधि सिकाउनु भयो र गर्न पनि लगाउनु भयो। आयुर्वेदिक औषधि पनि दिनुभयो, अमितले भने। मनोचिकित्सकलाई पनि सोधियो। उहाँले पनि त्यो पनि एउटा राम्रो पद्धति हो, आराम पनि हुन्छ भन्ने सल्लाह दिनुभयो। नभन्दै बिस्तारै मन शान्त हुन थाल्यो। मैले योगको विषय पनि बोध गर्दै गएँ। यसमा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा र ध्यान हुँदै समाधिसम्मको यात्रा गरिन्छ भन्ने पनि बुझेँ। यस बोधले त मेरा मनका विकार हट्दै गए र जीवनमा बाँच्ने इच्छा शक्ति जागृत भयो, सुन्दरले भने। अनि त म झन् योग र ध्यान सिक्न थालेर प्रशिक्षक बने। डाक्टर झा मेरा डाक्टर मात्रै नभएर गुरु पनि हुनुभयो।
ल त अब
कसरी यस्ता भयो त भाइ, मैले सोधेँ। जस्तो परिस्थिति छ त्यससँग सहमत भएर अघि बढे जीवन स्वाभाविक रूपमा चल्छ। सहमत हुन नसक्दा मानसिक चिन्ता सुरु हुन्छ। आफ्नो मन आफै मिलिहाल्छ भनियो भन्ने हुन्न। यसका लागि समग्रता र एकाग्रता चाहिने रहेछ। मनलाई शान्त र स्थिर पार्नुपर्ने रहेछ। मनको एकाग्रता नै शान्तिको आधार हो। गहिरो शान्ति ध्यानबाट प्राप्त हुन्छ र शारीरिक शान्ति योगाभ्यासबाट प्राप्त हुन्छ। त्यसैले सुखी र निरोगी जीवनका लागि योगाभ्यास आवश्यक छ। सुन्दरले सबै कुरा एकै स्वरमा सिध्याए। भयो म्याम।
ल त सक सक, अब थोरै छ, टाइम पनि छैन, यति पढिसक त।
अनि ऋण कसरी तिर्ने त अब, मैले सोधेँ। पहाडको जग्गा केही बेचियो, केही तिरियो, धेरै त तिर्न सकिएको छैन। हेरौँ सकिएला नि केही पौरख गर्न, सुन्दरले भने। म एउटा युवाको नयाँ जीवनको कथा बोकेर फर्कने तर्खरमा थिएँ। खाना नखाई जान पाइन भन्ने आग्रह टार्न नसकी खाना खाएर कार्यालय फर्के। दिनभरि कार्यालयमा बसेर शनिबारको लागि सुन्दरको कथा तयार पारेर बेलुका डेरामा फर्के। शीर्षक के राख्ने भन्ने पिरले चाहिँ मलाई रातभर छाडेन। भोलिपल्ट बिहान मेरो मोबाइलको घन्टी बज्यो। हेरे सुन्दरको रहेछ। दाइ म पास भएँ नि, उनले भने। केमा पास भयो नि भाइ, मैले सोधेँ। प्राविधिक अधिकृतमा। अब त म ऋण तिर्न सक्छु दाइ, र म योगको प्रशिक्षक पनि भएर समाजसेवा पनि गरिरहन्छु। उनको स्वरमा दह्रो दृढता थियो। मैले उनको कथामा यो सफलता पनि जोड्न पाएँ। त्यसपछि म मेरा बिहानका साथी तिनै पिपल र चौरतर्फ लागे। मनमा भने कथाको शीर्षक के दिउँ भन्ने कुरा खेलिरहेको थियो। मैले मनमा नै सोचेँ यो कथा विफलताबाट सफलताको यात्राको कथा हो। दिउँसो कार्यालय पुगे। हाकिमले सोधे, तपाईँको कथाको शीर्षक के राख्ने अमितजी? अनायास मेरो मुखबाट निस्क्यो, सफलताको कथा।
ल धन्यवाद। ल अब आज हामीले पाठ पढिसक्यौँ। एकचोटि म भोलि तिमीहरूलाई भनिदिन्छु यो पाठको बारेमा, होइन? के रहेछ त भन्दा योग, ध्यान र प्राणायाम गरेर सुन्दरको जीवन नयाँ फेरिएको, होइन, नवजीवनको सुरुवात भएको कुरा यसमा उल्लेख गरिएको छ। त्यसैले यो सफलताको कथा भएको छ। एकजना व्यक्तिको लागि मर्न लागेको व्यक्ति बाँचेको छ भने ऊ ऋणहरूबाट मुक्त हुन सक्ने मान्छे भएको छ। मनोविज्ञानमा आधारित भएर ऊ बिरामी भइसकेको मान्छे पनि यसले योग प्राणायामले गर्दाखेरि फर्केको सन्दर्भलाई यसमा जोडिएको छ। अब यो पाठ हामी भोलि पढ्छौँ, एकचोटि म भनिदिन्छु, त्यस पछाडि त्यहाँभन्दा तलका अभ्यासहरू हामी गर्छौँ। ल अब आज अब यति नै गरौँला। ल अनि अरू भोलि पढौँला है। ल त बाई बाई। ल बाई बाई क्लास।
Bye ma'am.